तँ नकचरी यहाँ एकान्तमा बसेर के सोचिरहेछस्? मलाई मार्ने प्लान सोच्दैछस्? के हो तेरो पारा? माइती बोलाएर मैले कुट्न खोज्ने, मार्न खोज्ने? भोलि नै तेरो माइतीमा गएर यो कुरा छिनो फानो गर्छु म।
जे जे भन्नु सहन सक्छु म, तर माइतीको विषयमा मलाई नसुनाउनुहोस्।
हिँड, घर हिँड।
ए बुहारी, बुहारी, आज बुहारी कता गइछिन् र?
हजुर आमा, किन बोलाउनु भएको? म यता छु।
छोरा कहाँ गएछ बुहारी बिहानै बिहानै? आज भोट हाल्न जाने दिन रे, म जान्छु भोट हाल्ने ठाउँ, तिमी काम धन्दा सकेर आऊ है।
हुन्छ आमा, घरको कामहरू म सकेर आउँछु, हजुरहरू जाँदै गर्नु। भोट हाल्दा चाहिँ विचार गर्नुहोस् है आमा, नेता बिग्रे पनि जनता चाहिँ सुध्रिनुपर्छ आमा। चिनेर मात्र जसले विकास गर्छ त्यसलाई मात्रै हाल्नुपर्छ हामीले भोट।
ल ल बुहारी, यस्ता कुरा मलाई सिकाउनु पर्दैन, अब त म सबै कुरा थाहा पाइसकेँ नि। नेताहरू को राम्रो छ को नराम्रो छ अब चिनेरै भोट हालिन्छ नि।
गाउँपालिकाको सम्पूर्ण ओडामा खानेपानी र बिजुली बिल निशुल्क गरिनेछ। प्रत्येक 10 घर धुरी किसान बराबर एकवटा हाते ट्र्याक्टर निशुल्क प्रदान गरिनेछ। असहाय र विपन्न परिवारका बिरामीहरूलाई अस्पतालसम्म निशुल्क यातायातको व्यवस्था गरिनेछ। यति धेरै सेवा सुविधाहरू पाउलान् त जनताहरूले। खासै नेताहरूको विश्वास त लाग्दैन, त्यही पनि भोट हाल्ने कर्तव्य हो, जानु त पर्यो भोट हाल्न।
आहा, 4 वर्षपछि विदेशबाट आउँदा त वन जङ्गल डाँडा काँडा कति रमाइलो। वसन्त ऋतुको आगमनसँगै नयाँ पालुवा पनि फेरिएछ। तर गाउँघरका मान्छेहरूको बानी व्यवहार फेरियो कि फेरिएन? अनि चुनावको माहौल पनि नजिकिँदैछ भन्छन्। नेताको बानी व्यवहार झन् उस्तै होला। के गर्नु, यस्तै छ हाम्रो देश।
उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आधीबेरीसँग लड्दै खोला नदी सागर तर्दै, दुःख पीडा बिर्सदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए।
चुनावको माहौल त निकै रहेछ गाउँघरमा। यसपालि भोट दिएर जिताए पनि खाडी मुलुक नै जानुपर्ने होला।
हेर्नुहोस् त, हाम्रो गाउँको माइला मलेसियाबाट आएको रे। त्यो पारी हालत देख्नुहुन्छ कस्तो छ, चिन्नुभएको छ तपाईँले? हेर्नुहोस् पारी।
ए हाम्रै गाउँको महिला त रहेछ क्यार। हेर त त्यस्तो भेषमा आएको, यो भेष होइन कति कमी गरे भए त राम्रो कपडा कोट प्यान्टमा आउँदो होला। मान्छेले लाउरे आयो भनेर कति हच्किन्छन्। बाउको हाल भन्ने घरमा कुन छ, साउहरूले घरबाट निकालेका छन्, बाउ कुन जग्गामा गएर दुःख पाएर रोएर बसेका छन्, छोरा यो गतिमा आछ।
ठिकै भन्नुभयो तपाईँले,
यो अरूको छोरा देख्दाखेरि हाम्रो छोरा नि त्यस्तै गर्छन् कि भन्ने लाग्छ मलाई।
त्यस्तै गर्छ। हजुर हजुर।
हे भगवान, यो घरको दशा, यही घरको हालत फेर्छु भनेर खाडी मुलुकमा गएँ, तर खाडी मुलुकमा 3 वर्ष जेल बस्नु पर्यो। 3 वर्षपछि नेपाल फिर्ता आउँदा घरको हालत फताभङ्ग भइसकेको रहेछ। मान्छेको जिन्दगीमा सोचेका सपना कहिले पनि पुरा हुँदैन रहेछ। हे भगवान, यो मेरो घरलाई कस्तो बनाउने सोचेको थिएँ, तर सपना पुरा भएन। 4-4 वर्ष विदेशमा बसेर साउको ऋण त तिर्न सकेन, झन् यो घरलाई कसरी मर्मत गर्थे।
बाबु विदेशबाट आउनुभयो?
आए आमा, तर के गर्नु, घर आउँदा घरको हालत बिजोग भइसकेको रहेछ। उता गाउँमा बुवालाई साउले लखेटे भन्थे। खासमा कुरो के हो आमा?
हो बाबु, अनि के गर्ने, साउ आएर ताल चलाइदिएले। कहाँ छन् के छन् बाउ थाहा छैन, घरको हालत यस्तो भइसक्यो, के गर्ने?
हाम्रो देशको लागि हाम्रो सुविस्ता होला भनेर यस्तो लौरो टेकी कुलाउकी आएको छु म भोट हाल्न।
ले भोट कसलाई दिने? ओ माइली, सँगै भोट हाल्न जाम्ला भनेको के भएर सुत्नु भएको छ?
राम राम राम, को आयो फेरि आरामले सुत्नै दिन्नन्। चुनावको माल छ, कोही आएनन् फेरि।
म क्या माइली भोट हाल्न जाने होइन र?
अब भोट हाल्न त जानुहुन्थ्यो, जिउ सन्चो छैन। अब भोट हाल्यो भने खै बुढापाकालाई त्यस्तै त होला।
बुढीले भोट हाल्न जान मान्नुहुन्न, अब के गर्ने?
कहाँलाई हामी जानै पर्छ माइली, हामी बुढापाकालाई अलिक सुविस्ता होला।
म जान्न के जान्न,
जानै पर्छ माइली, सबै जाने हो, जाम हिँड्नुहोस्।
जान्न के जान्न, म त जान्न के जान्न।
जाने जाने जानै पर्छ, जाम जाम जाने हो, हौ जाम जाम जानै पर्छ।
जाम जाम जाम, हलुलु के अरे लुगा दिनुपर्छ, भोटा दिनुपर्छ। हेर्नुहोस् आमा, राम्ररी जाम हिँड्नुहोस्, भट्टा बढ्छ, राम्ररी हलुलु भने हिँड्नुहोस्।
म बड्डी मान्छे जानु त्यस्तो लौटिकन अब मेरो नि नन्दाले पनि नमान्ने।
राम राम राम, बिरामी भएर पनि सन्चो पाइएन, भोट हाल्न जाने यो के अचम्म, आफूले नसकिसके भए नि आउनु परेको छ। म त हिँड्न सक्दिनँ है, म त अब जसोले जेसो पनि म त न थकेट नमेटाएर छोड्दिनँ, म त बोसी जाने हौँ, म त हिँड्न सक्दिनँ। कमजोरी मान्छे, कस्ते मान्छे, आइ आइ मरे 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 आइ आइ।
हे भगवान्, टाढाको बाटो छ, यस्तो हिँडाइले कहिले पुग्ने होला?
चुनावको अनि प्रचार गर्न आउनेले गाडी ल्याएर आउनु सक्ने, जनता भोट हाल्न जाँदाखेरि गाडी ल्याएर आउनु सक्दैनन्।
ठिक भन्नुभयो। हेर्नुहोस्।
किन यसरी तोलाएको तिमी? के भयो र? भोट हाल्दाखेरि पनि हामी सँगै गएनौ, म त आमासँग गएको थिएँ, तिमी पछि आएछौ।
त्यस्तो केही पनि होइन मिजन, आमाले घर धन्दा सकेर आइज भन्नुभयो, त्यही भएर म पछि परेको नि। सुन्नु न मिजन, जसलाई जति भोट गरे पनि यो देशमा भ्रष्टाचारी बलात्कार कहिले अन्त्य हुने भएन। आज चुनावकै दिन आफ्नै छोरीलाई बाउले रक्सी खाएर जबरजस्ती करनी गरेछ। यो देशमा शान्ति कहिले हुने होला है? त्यही कुरा सम्झेर बसिरहेको थिएँ, त्यही बेला हजुर आइपुग्नु भयो।
अब यो हाम्रो देशमा नेताहरू नै गतिला छैनन्। नेताहरू राम्रो भइदिया भए त युवाहरू किन विदेश जानु पर्थ्यो? यो देशमा त शान्ति नै छैन। छर्दियो अरूका कुरा, हाम्रै घरमा त शान्ति छैन। बरु अहिले हिँड घर जाऊँ।